ज्ञानेन्द्र सरलाई आज हामीले यो ठाउँमा आउँदै गरेको देख्दाखेरि विशेष के प्रोग्राम छ सर आज?
हजुर, आज हाम्रो युवाहरूको भेटघाट छ, खेलाडीहरू राष्ट्रका गहनाहरूसँग आज छलफल छ।
सानो खेलाडी अम्बिस राई,
ओहो,
हाम्रो बुलेट सरलाई।
के हो नि हजुरको नाम? नमस्ते नमस्ते, के हो नि नाम? साना खेलाडी।
यसै गरी सुविधा श्रेष्ठ, उहाँ हाम्रो महेन्द्र सुविधा गौतम।
Thank you. Somen Ray. Somen Ray.
हजुर।
राष्ट्रको आज नेपालको चन्द्र सूर्य झन्डा त बोक्ने त खेलाडी बाहेक त अरू कोही पनि छैन। आज पार्टीका कार्यकर्ताहरूले त उही आफ्नो कहिले कोही आतङ्ककारी झन्डा, कोही रगतले लिपिएको झन्डा, कोही फटा झन्डा बोकेर हिँड्ने हो। राष्ट्रको झन्डा बोक्ने त त्यही खेलाडी हो नि। अनि त्यो खेलाडीलाई हामीले सुरक्षित गरेनौँ भने आज हेर्नुहोस् त, नेपाल भन्ने देश चिनाउने कसले? अहिले पनि अफ्रिकामा जाने हो भने, अहिले पनि दक्षिण अमेरिकामा जाने हो भने नेपाल देश छ र भनेर सोध्छ मान्छेले। केही गोर्खाहरूले, हाम्रो पुर्खाहरूले चिनाए, त्यो आफ्नो ठाउँमा छ, तर त्यहाँ राज्यले कोही कतै पनि हेरेको छैन। तर बजेट के छ? यति धेरै बजेट हुन्छ कि तपाईँहरूले अब धेरैले बाहिर के सुन्नु भएको छ भने नेपालीहरूसँग पैसा छैन, ए पैसै छैन सरकारसँग, जसले पनि त्यही कुरा छ। तर नेपाल सरकारसँग यति ज्यादा पैसा छ कि जुन पैसा हामी 10 वर्ष पनि खर्च गर्न सक्दैनौँ, तर त्यो पैसा सही ठाउँमा सदुपयोग हुँदैन। अहिले पनि हाम्रो बजेटको टोटल बजेटको झन्डै यहाँभन्दा अगाडि करिब करिब त 70% बजेट फ्रिज भएको छ। अहिलेको वर्ष मात्र अघिल्लो वर्ष हेर्ने हो भने 30 देखि 40% बजेट फ्रिज हुन्छ। यानि कि सरकारले तोकेको बजेटभन्दा बढी पैसा के हुन्छ, फिर्ता भइरहेको छ। त्यो भएको कारणले गर्दाखेरि पहिलो भनेको भ्रष्टाचार यसको मुख्य समस्या हो। यो समस्याको समाधान नगरुन्जेलसम्म खेलकुद क्षेत्र पनि अगाडि बढ्दैन, चलचित्र क्षेत्र पनि अगाडि बढ्दैन। तपाईँ खेलकुदको कुरा गर्नुहुन्छ, आज चलचित्रकर्मीको पनि हालत यही छ। तपाईँलाई आशावादी दिन चाहन्छु, हाम्रो अभियानले अबको कार्यक्रम दार्चुलाबाट सुरु गर्दैछ। दार्चुलाबाट अब कार्यक्रम सुरु हुन्छ। त्यो कार्यक्रमले राज्यका प्रत्येक अङ्गहरूलाई छानबिन गर्छ। यहाँभन्दा अगाडि हामीले भर्खरै अस्ति मात्रै ललितपुर प्रहरी प्रमुखहरूसँग हामीले त्यो छलफल चलाएका छौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ, हामीले त्यसको ललितपुरको प्रहरीलाई हामीले डिजिटलमा कन्भर्ट गराएका छौँ, गराउने एउटा प्रयास जारी भएको छ। त्यस्तै गर्दै हामीले विभिन्न यातायात व्यवस्था विभागदेखि लिएर राज्यका मुख्यमन्त्री मन्त्रीहरूसँग पनि हामीले स्टिङ अपरेसन ठोकेका छौँ। र साथसाथै अब हामी आग्रह गर्न चाहन्छौँ, खेलकुद क्षेत्रलाई पनि साथमा लिएर दार्चुलाबाट सुरु हुने कार्यक्रम देशका प्रत्येक जिल्लामा पुग्नेछ र यहाँ पनि आउनेछ। तपाईँ खेलाडीहरूले सहयोग गर्नुहुन हार्दिक अनुरोध। राष्ट्रको नाम अगाडि बढाउनु, पहिचान अगाडि बनाउनु, देशको पहिचान चाहिँ खेलाडीले गर्छ है। त्यो चाहिँ तपाईँहरूबाट देख्न पाइयोस्। अब फेरि भेट हुँदाखेरि एभरेस्ट मार्सल आर्टमा भेट भएको थियो, तपाईँ नानीहरू होइन भनेर हामीले राष्ट्रिय स्तरमा चिन्न पाऊँ, यही अग्रिम शुभकामना छ तपाईँहरूलाई। सर्वप्रथम त हामीले यो विषयलाई अघि कोचले भन्नुभयो, यो विषयलाई हामीले मध्यनजर गरिरहेको अवस्था छ। आज राजनीतिकरण व्यापक रूपमा भइराखेको छ। हामी यसकै विरुद्धमा अहिले लागिराखेका छौँ, प्रत्येक पटक हामी यसलाई उठाइराखेका छौँ। राजनीतिक नियुक्ति नै अहिलेको खेलकुद मात्र होइन कि नेपालका कुनै पनि निकायको सबभन्दा ठुलो समस्या बनेको छ। अब खेलकुदमा न कुनै नलेज छ, न कुनै त्यो मान्छेको योगदान छ, न कुनै क्षमता छ। झन्डा बोकेकै भरमा र ढुङ्गा हानेकै भरमा राखेपाको खेलकुद सचिव बन्छन्, जस्तै उदाहरणका लागि आज पनि भइराखेको छ। यिनीहरूलाई खेलकुद सम्बन्धी कुनै पनि नलेज छैन। आज पनि तपाईँहरूलाई मेरो अगाडि, तपाईँका अगाडि म आएर हजुरहरूले के गर्नुपर्छ भन्ने कुरा मलाई त्यति धेरै थाहा हुँदैन जति यहाँको कोचलाई थाहा हुन्छ। आफ्नो क्षेत्र हुन्छ, डाक्टरले आफ्नो क्षेत्रमा डाक्टरी काम गरेको हुन्छ, चिकित्सा क्षेत्रमा पढेको मान्छेले चिकित्सक क्षेत्रमा काम गर्यो भने ऊ सफल हुने हो, चलचित्र क्षेत्रमा काम गरेको मान्छेले चलचित्र क्षेत्रमा काम गर्यो भने सफल हुने हो, एउटा उद्योग व्यवसायीले उद्योग क्षेत्रमा बसेर सफल हुने हो। तर एउटा खेलकुद चाहिँ बडा गजबको एउटा चिज के छ भने खेलकुद सम्बन्ध कुनै पनि नलेज नभएका, उदाहरणका लागि वामदेव गौतमका श्रीमतीहरू एकपटक खेलकुदका के भएका थिए, सदस्यहरू भएर अन्तर्राष्ट्रिय जगतमा राष्ट्रको बेइज्जत गरिरहेका थिए। हिजो अस्ति मात्रै खेलकुद सचिव तपाईँको सिलवालहरू जो तपाईँको बिजनेस गर्छन्, व्यापार गर्छन्, जो पार्टीको कार्यकर्ता बनेर चन्दा उठाउँछन्, अनि खेलकुदको राखेपाको सचिव बनेर यो खेलकुद क्षेत्रलाई नै पुरै अस्तव्यस्त बनाउँछन्। अनि आज खेलाडीले महिनाको 18,000 रुपियाँ तलब खानुपर्ने, अनि यी पदाधिकारीहरूले तपाईँको राजनीति नियुक्त गरेर महिनाको 2.5 देखि 3 लाख रुपियाँ तलब खानुपर्ने अवस्था आएर आज खेलकुद जगत भङ्ग भएको छ। हाम्रो अभियानको पहिलो उद्देश्य भनेको के छ भने संवैधानिक निकायमा राजनीतिक नियुक्ति बन्द भनेको यो पनि हो कि नेपालका कुनै पनि खेलकुद क्षेत्रमा, जस्तै उदाहरणका लागि अहिले पनि यहाँ काठमाडौँमा काठमाडौँ जिल्ला खेलकुद विकास समिति छ, त्यसको अध्यक्ष पार्टीको कार्यकर्ता हुने चलन छ आज। त्यसको अध्यक्ष खेलाडी हुनुपर्छ, बल्ल खेलाडीको जीवन बुझ्छ भनेर हामी लागिराखेका छौँ। राखेपाको सचिव पनि तपाईँको खेलाडीबाट हुनुपर्छ, कुनै तपाईँको पार्टीको कार्यकर्ता हुनु हुँदैन। र अनि अर्को एउटा कुरा के समस्या हो भने हाम्रो देशको सबभन्दा ठुलो समस्या भनेको शिक्षा हो। आज खेलकुदमा काम गरिराखेका छ, राम्रो प्रगति गर्नुभएको छ, उहाँहरूलाई अब के छ, यताबाट खेलकुदबाट गोल्ड मेडालिस्ट ल्याऊ, सबै गर, उता पनि पढ्न जाऊ। यता तपाईँले गोल्ड मेडालिस्ट ल्याएको न सर्टिफिकेट पाइन्छ न कतै कुनै कम्पनीले जागिर दिन्छ। त्यही भएर हाम्रो अभियानले बुटोल भेलाबाट के पारित गरेको छ भने एउटा यस्तो प्रकारको छुट्टै विश्वविद्यालय स्थापना गरिनेछ जुन विश्वविद्यालय तपाईँको क्षमताका आधारमा सर्टिफिकेट दिनेछ र त्यो सर्टिफिकेटका आधारमा मान्छे योग्य बन्नेछ। A square plus B square। उदाहरणकै लागि यहाँ भाइ बहिनीहरू हुनुहुन्छ, मजाले खेल्नुहुन्छ, राष्ट्रको आज नेपालको चन्द्र सूर्य झन्डा त बोक्ने त खेलाडी बाहेक त अरू कोही पनि छैन। आज पार्टीका कार्यकर्ताहरूले त उही आफ्नो कहिले कोही आतङ्ककारी झन्डा, कोही रगतले लिपिएको झन्डा, कोही फटा झन्डा बोकेर हिँड्ने हो। राष्ट्रको झन्डा बोक्ने त त्यही खेलाडी हो नि। अनि त्यो खेलाडीलाई हामीले सुरक्षित गरेनौँ भने आज हेर्नुहोस् त, नेपाल भन्ने देश चिनाउने कसले? अहिले पनि अफ्रिकामा जाने हो भने, अहिले पनि दक्षिण अमेरिकामा जाने हो भने नेपाल देश छ र भनेर सोध्छ मान्छेले। केही गोर्खाहरूले, हाम्रो पुर्खाहरूले चिनाए, त्यो आफ्नो ठाउँमा छ, तर त्यहाँभन्दा पछाडि चिनाउने कसले हो? खेलाडीले। उदाहरणका लागि लियोनल मेस्सीको कारणले गर्दा आज अर्जेन्टिना चिनिराखेको छ, आज पेलेको कारणले गर्दा र रोनाल्डिनोको कारणले गर्दा आज ब्राजिल चिनिराखेको छ, आज त्यस्तै गर्दा म्यारी कमको नामले गर्दा भारत चिनिरहेको छ। भने नेपाल चिनाउनका लागि त नेपाली खेलाडीहरूको योगदान हुनु पर्यो। त्यसका लागि चाहिँ खेलाडीहरूलाई चाहिँ हामीले अबको पुस्ताले गर्नुपर्ने काम चाहिँ के हो भने खेलाडीले खेलकुद मात्र गरून्, उनीहरूलाई अन्त अप्ठ्यारो नपरोस्। हामी यो प्रक्रियामा लागेका छौँ कि खेलका आधारमा सर्टिफिकेट दिने, खेलका आधारमा तपाईँको उहाँहरूलाई अगाडि बढाउने भने पछाडि खेलाडीले त खेल्न पायो नि। यहाँ त कस्तो अवस्था सिर्जित छ भने यताबाट गोल्ड मेडल ल्याऊ, यताबाट उताबाट तपाईँको 4 क्लासमा फेल भएपछि त्यो मान्छे के भयो, अनक्वालिफाइड। बस यो विदेशीले दिएको शिक्षा जो छ A square plus B square plus 2ab, त्यही घोकेर रट्यो भने मान्छे ठुलो हो, त्यो ट्यालेन्टेड। अनि यताबाट तपाईँको खेलकुदमा तपाईँले गोल्ड मेडल ल्याएर राष्ट्रको नामै पहिचान गरेर त्यो अशिक्षित बन्नेछ। यसको अन्त्य गर्नका लागि यो अभियानले उठाएको छ र छिटै लाग्ला 10 वर्ष 15 वर्ष, तर छिटै तपाईँ हाम्रो पुस्ता जो छ यो पुस्ताले चाहिँ नयाँ भविष्य बनाऊ भनेर हामी लागेका छौँ। यसका लागि तपाईँहरूले साथ र समर्थन गर्न आवश्यक छ र यसका लागि हामी तपाईँसँग साथ र समर्थन पनि माग्छौँ। यो प्रक्रिया। अब अर्को कुरा हो, यतिसम्म अप्ठ्यारो स्थिति छ, पछिल्लो पटक हामीले हेरेका छौँ। आज हेर्नुहोस्, खेलाडीले खेल गरिसके पछाडि त जस्तै यहीँको स्थानीय तहको पनि त पहिचान बनाएको हो नि। आज गोल्ड मेडालिस्ट ल्यायो कसको, यो वडाको ल्यायो, यो नगरपालिकाको ल्यायो, यो क्षेत्रको ल्यायो भनेर पहिचानको विषय हो। तर त्यहाँ राज्यले कहीँ कतै पनि हेरेको छैन। तर बजेट के छ, यति धेरै बजेट हुन्छ कि तपाईँहरूले अब धेरैले बाहिर के सुन्नु भएको छ भने नेपालीहरूसँग पैसा छैन, ए पैसै छैन सरकारसँग, जसले पनि त्यही कुरा छ। तर नेपाल सरकारसँग यति ज्यादा पैसा छ कि जुन पैसा हामी 10 वर्ष पनि खर्च गर्न सक्दैनौँ, तर त्यो पैसा सही ठाउँमा सदुपयोग हुँदैन। अहिले पनि हाम्रो बजेटको टोटल बजेटको झन्डै यहाँभन्दा अगाडि करिब करिब त 70% बजेट फ्रिज भएको छ। अहिलेको वर्ष मात्र अघिल्लो वर्ष हेर्ने हो भने 30 देखि 40% बजेट फ्रिज हुन्छ। यानि कि सरकारले तोकेको बजेटभन्दा बढी पैसा के हुन्छ, फिर्ता भइरहेको छ। त्यो भएको कारणले गर्दाखेरि पहिलो भनेको भ्रष्टाचार यसको मुख्य समस्या हो। यो समस्याको समाधान नगरुन्जेलसम्म खेलकुद क्षेत्र पनि अगाडि बढ्दैन, चलचित्र क्षेत्र पनि अगाडि बढ्दैन। तपाईँ खेलकुदको कुरा गर्नुहुन्छ, आज चलचित्रकर्मीको पनि हालत यही छ। एउटा भारतको कुनै एउटा चलचित्रकर्मीले एउटा फिल्म खेले बापत उसले करोडौँ रुपियाँ पाउँछ भने नेपाली एउटा चलचित्र खेले बापत हजारदेखि लाखमा पाइन्छ। यो हाम्रो समस्या हो। यो समस्या भ्रष्टाचार राज्यको व्यवस्थीकरण र यहाँको राजनीति शुद्धिकरण नभयो। त्यो भएको हुँदाखेरि खेलाडी भाइ बहिनीहरूलाई मेरो आग्रह के छ भने तपाईँ खेल मात्र खेल्ने होइन, राजनीतिक रूपमा तपाईँ प्रशिक्षित पनि हुन आवश्यक छ। तपाईँको जबसम्म दिमागको विकास हुँदैन, जबसम्म तपाईँले राजनीतिलाई राम्रोसँग बुझ्नुहुन्न, तबसम्म समाजलाई बुझ्नुहुन्न। राजनीति गर्ने होइन, तर राजनीति बुझ्ने हो प्रत्येकले। यदि बुझ्नुहुन्न भने यो देशको तपाईँ कर्णधार बन्न सक्नुहुन्न। आज सबभन्दा ठुलो समस्या के छ भने यो देशमा, यो मुलुकमा के छ भने हाम्रो शिक्षा नीति समस्या हो। तपाईँले अहिले पढेको शिक्षाले भोलि हामीलाई जागिर पाइन्छ? तपाईँले आज पढेको शिक्षाले तपाईँ भोलि ठुलो मान्छे बन्नुहुन्छ? यदि बन्ने हो भने मेरो प्रश्न चिन्ह खडा यहाँनिर छ भने सेन्ट जेभियर जस्ता स्कुलहरू लागू भएको यो देशमा झन्डै 40 वर्ष पुग्न थाल्यो। तर ती सेन्ट जेभियरका टपरहरू आज यो देशको कि त तपाईँको व्यावसायिक क्षेत्रमा आइकन बन्नु पर्थ्यो, कि त खेलकुद क्षेत्रको आइकन बन्नु पर्थ्यो, कि त चलचित्र क्षेत्रको आइकन बन्नु पर्थ्यो, कि त तपाईँको राजनीतिक क्षेत्रको आइकन बन्नु पर्थ्यो, कि त तपाईँको अन्य कुनै सामाजिक क्षेत्रको आइकन बन्नु पर्थ्यो। ती टपरहरू डफर बाहेक केही छैनन्। तपाईँले हेर्नु भएको छ नि, कोही टपर देख्नु भएको छ? किन त्यो भएको छैन भने यो शिक्षा नीति नै खराब छ। जो टपर हो त्यो सबभन्दा बढी डफर भएको छ आज। त्यो कारणले गर्दाखेरि हाम्रो यहाँ प्रगति भएको छैन। त्यो कारणले गर्दा हामीहरूले के गर्न आवश्यक छ भने अब भाइ बहिनीहरू, हामीले शिक्षा नीतिलाई व्यापक परिवर्तन गर्नु आवश्यक छ। शिक्षालाई तपाईँको बिल्कुलै प्र्याक्टिकल गर्नु छ। तपाईँहरू खेल्न चाहनुहुन्छ, कति समस्या छ, भोलि इक्जाम आइहाल्छ, यहाँ खेलेर गोल्ड मेडलिस्ट ल्याऊ, उताबाट पास भएन भने तपाईँलाई गवार भनिदिन्छ, पढे लेखा छैन भनिदिन्छ। तपाईँहरूको खेलेको के पढाइ होइन, त्यो पढाइ हो। त्यसलाई अब सर्टिफिकेट दिने किसिमको विश्वविद्यालयको स्थापना गर्ने हामी परिकल्पनामा छौँ। र अर्को कुरा उहाँले अघि कुरा राख्नुभयो, राखेपाका जुन राखेपाका सदस्य सचिवहरू छन्, जुन जिल्ला खेलकुद विकास समितिका छन्, तपाईँलाई आशावादी दिन चाहन्छु। हाम्रो अभियानले अबको कार्यक्रम दार्चुलाबाट सुरु गर्दैछ। दार्चुलाबाट अब कार्यक्रम सुरु हुन्छ। त्यो कार्यक्रमले राज्यका प्रत्येक अङ्गहरूलाई छानबिन गर्छ। यहाँभन्दा अगाडि हामीले भर्खरै अस्ति मात्रै ललितपुर प्रहरी प्रमुखहरूसँग हामीले त्यो छलफल चलाएका छौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ, हामीले त्यसको ललितपुरको प्रहरीलाई हामीले डिजिटलमा कन्भर्ट गराएका छौँ, गराउने एउटा प्रयास जारी भएको छ। त्यस्तै गर्दै हामीले विभिन्न यातायात व्यवस्था विभागदेखि लिएर राज्यका मुख्यमन्त्री मन्त्रीहरूसँग पनि हामीले स्टिङ अपरेसन ठोकेका छौँ। र साथसाथै अब हामी आग्रह गर्न चाहन्छौँ, खेलकुद क्षेत्रलाई पनि साथमा लिएर दार्चुलाबाट सुरु हुने कार्यक्रम देशका प्रत्येक जिल्लामा पुग्नेछ र यहाँ पनि आउनेछ। तपाईँ खेलाडीहरूले सहयोग गर्नुहुन हार्दिक अनुरोध गर्छु। र अग्रिम शुभकामना छ। साना साना नानीहरू हुनुहुन्छ है, अब मजाले खेल्ने, तपाईँ यो राष्ट्रको पहिचान बनाउने हो। तर आज दुःख लाग्दो विषयवस्तु के छ भने तपाईँहरूलाई सामाजिक रूपमा हामीले सुरक्षित गर्न सकेका छैनौँ, तपाईँहरूलाई हामीले आर्थिक रूपमा सुरक्षित गर्न सकेका छैनौँ, तपाईँहरूलाई हामीले अन्य कुनै पनि सुरक्षित गर्न सकेका छैनौँ। तर यी सबै समस्याका बावजुद पनि आशा र भरोसा राखौँ। रात बन्यो भनेपछि उज्यालो हुन्छ, भोलि बिहानी हुन्छ। आज सूर्य अस्तायो भने यसको मतलब यो होइन कि भोलि सूर्य उदाउँदैन भन्ने होइन। आज सूर्य अस्तायो, भोलि अवश्य उदाउनेछ। आज हामीलाई दुःख छ, भोलि अवश्य हामीलाई सुख हुनेछ। आज हामीलाई जसरी हामी पिछडित भएका छौँ, आज जसरी हामी शोषित बनेका छौँ, जसरी आज हामी राज्यको प्रत्येक अङ्गबाट अपहेलित बनेका छौँ, एक दिन यस्तो अवस्था आउनेछ कि खेलाडी हो भन्ने बित्तिकै राष्ट्रले गौरव गर्ने अवस्था आउनेछ, समाजले टाउको माथि उठाएर हेर्ने अवस्था आउनेछ। यसको परिकल्पना गरौँ, यसको प्रार्थना गरौँ र यही भविष्यका साथ बाँचौँ र यही भविष्यका साथ लडौँ भन्दै म बिदा हुन चाहन्छु। हस्, जय नेपाल।
अन्तर्राष्ट्रिय मार्शल आर्टका हाम्रो चाहिँ एम्पायर जो अन्तर्राष्ट्रियमा धेरै ठुलो भूमिका छ उहाँको, उहाँलाई धन्यवाद। र यस कार्यक्रममा आज उपस्थित हुनुभएका हाम्रो नेपाल हामी नेपाली अभियानका संयोजक श्री ज्ञानेन्द्र साईज्यू, साथै गुरुवर्गहरू, यस मार्शल आर्ट क्लबमा आफ्नो ठुलो योगदान भूमिका हाम्रो रवि गुरुलाई सहयोग गर्दै यो नेपालकै नाम अगाडि बढाउनमा सहयोग गर्ने गुरुवर्गहरू र साना हाम्रा चाहिँ खेलाडी साथीहरूलाई म कुण्डल बहादुर सिंहको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै हामी जब एभरेस्ट मार्शल क्लब दुबईमा थियौँ त्यति बेला उहाँको क्षमता कति थियो भन्ने कुरा विदेशीहरूले मात्रै चिनेको छ रवि गुरुको। उहाँ त्यतिखेर त्यहाँ एउटा एम्पायरको भूमिका, अन्तर्राष्ट्रिय एम्पायरको भूमिका उहाँले निभाएको देख्दाखेरि मलाई यति घमण्ड, यति चाहिँ आत्मसन्तुष्टि, आनन्द लागेको थियो कि ओहो, हामी नेपालीहरूले पनि यति सम्मान विदेशमा आएर गर्ने रहेछ, विदेशीले यति सम्मान गर्ने रहेछ भन्ने कुरा हामीले त्यहाँ बुझेका थियौँ। तर उहाँ गुरुलाई जति अब उहाँ जस्ता गुरुहरू अहिले पलायन भएर देशबाट पलायन भएर बस्नुभएको छ। उहाँहरू अन्तर्राष्ट्रियमा धेरै ठाउँमा चाहिँ अन्तर्राष्ट्रियले चिनेको छ, तर आफ्नै देशले चिन्न सकेको छैन। यो हाम्रो ठुलो विडम्बना हो। हाम्रै आफ्नो देशको न सरकारले चिनेको छ, न यहाँ भएका कुनै पनि अब प्रमुख अब सरकारमा आउनेहरू अब कुनै पनि व्यक्तित्वहरू एउटा कुनै न कुनै कारणले खेलाडीहरू यहाँबाट पलायन हुने क्रममा उहाँ अन्तर्राष्ट्रियमा यति ठुलो भूमिका गर्नुभयो र उहाँले अहिले आएर एउटा एभरेस्ट मास्टर क्लब आफैले उहाँ आफ्नै बलबुतामा, आफ्नै परिसरमा, आफ्नै आर्थिकमा गरेर उहाँले यतिसम्म गर्नुभयो। यो तपाईँहरूलाई विदितै कुरा हो। अहिले कतिको सालको गेम थियो गुरु? 13 साल गेममा अब धेरै यो एभरेस्ट मास्टर क्लबबाट पदकहरू कति आएको थियो मलाई यकिन भएन। उहाँले अहिले गुरुहरूले आफैले भन्नुहोला। हाम्रो यहाँ संयोजकजी हुनुहुन्छ, उहाँले अहिले आफ्नो एकचोटि उहाँले व्याख्या पनि गर्नुहुन्छ होला। आफैले पनि अन्तर्राष्ट्रिय खेलाडी, अन्तर्राष्ट्रिय कोच भएर उहाँले यति ठुलो भूमिका गर्नुभयो। आफ्नो एउटा योगदान, आफूले जानेको चिज आफ्नो देशको लागि समर्पण गर्नुभयो। उहाँले आफ्नो लागि केही पनि सोच्नु भएन, एउटा खेलाडीको लागि र देशको लागि। यो खेलाडी यस्तो हो, यो खेलाडी खेल मैदानमा उत्रिएर मात्रै हामीले जुन देखाएको छ त्यो वास्तवमा होइन। खेलाडी भनेको एउटा योद्धा पनि हो। यो योद्धाले हाम्रो देशको न आर्मीले, न पुलिसले, न हाम्रो नेताहरूले कुनै पनि कूटनीतिक हिसाबमा छिमेकी देशहरू लड्न सक्दैन भने त्यो एउटा लड्न सक्ने सिपालु एउटा चाहिँ योद्धा भनेको खेलाडी हो। योद्धाले भारतसित पनि आम्ने सामने भएर लडेको हुन्छ, चाइनासित पनि लडेको हुन्छ। तपाईँको त हरेक देशको त मै हुँ भन्ने देशको त अन्तर्राष्ट्रिय कमिटी ओलम्पिकसम्म पनि भाग लिएका हाम्रा खेलाडीहरू छन्। कुनै पनि ठाउँमा शिर नझुकाइकन नेपालको एउटा झन्डालाई माथि उठाएर लड्ने भनेको एउटा खेलाडी हो। एउटा म सबैलाई आग्रह के गर्न चाहन्छु भने खेलाडीहरूबाट नै हाम्रो राज्यमा राज्य सञ्चालन गर्ने नेताहरूले पनि एउटा योगदान, देशको लागि योगदान र देशको माया कति हुन्छ भन्ने कुरा खेलाडीहरूबाट सिकुन् भन्ने मेरो चाहिँ सबैलाई एउटा आग्रह पनि छ। मिडियाहरूले यो पुर्याइदिनु होला। खेलाडी देशको माया खेलाडीहरूलाई कति हुन्छ भन्ने कुरा खेलाडीहरूबाट सिक्नुपर्ने हुन्छ। र अर्को कुरो अब जुन अब आर्थिक कुरो छ, जुन अब आफ्नै परिसरमा आफ्नै मेहनतमा उहाँहरूले गर्नुभएको छ, यो एउटा मार्शल आर्ट क्लबमा मात्र होइन, हरेक देशैभरिका कुना कब्जामा भएका सबै खेलाडीहरू, सबै जुन जतिसुकै पनि खेलहरू छन्, यी खेलहरूमा कुनैलाई पनि सरकार राज्यबाट एउटा सन्तुष्टि छैन। राज्यले अहिले जुन पहिलाको भन्दा पनि एउटा गइ गुज्रेको छ, त्यहाँ आफ्ना पार्टीका कार्यकर्ताहरू भर्ती गर्ने, हरेक ठाउँमा चाहिँ अब कुनै न कुनै किसिमले चाहिँ उच्च ओहदामा भएका चाहिँ आफ्नो पार्टीका कार्यकर्ता ल्याउने। हामीले फुटबलमा पनि देख्यौँ, फुटबलमा पनि अब एउटा चेम्जोङको आएको थियो 18,000 एउटा खेलाडीले खाने भनेपछि एउटा अफिसको एउटा कार्यकर्ता बनाइसकेपछि आफ्नो कार्यकर्तालाई चाहिँ 1 लाख 1.5 लाख तलब दिने भनेपछि यो किसिमको राज्यले गरेको खेलाडीप्रति यो धेरै अब यो अन्याय छ। यो अन्यायको विरुद्धमा पनि यो विषयमा हाम्रो संयोजक ज्ञानी साईज्यूले पछि यसको अध्ययन गरेर उहाँले कुनै न कुनै कारणले यो खेलाडीहरूलाई दिने योगदान, खेलाडीहरूको विकास, खेलाडीहरूको कसरी चाहिँ हाम्रो देशमा चाहिँ खेलाडीहरू तल परेको छ भन्ने कुरा उहाँले अब यो विषयमा अध्ययन गरेर यसको चाहिँ प्रक्रिया अगाडि बढाउनुहुन्छ भन्ने मैले चाहिँ आशा गरेको छु। यति भन्दै म एभरेस्ट मार्शल आर्ट क्लबका गुरुवर्गदेखि सबैलाई धन्यवाद दिँदै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु।